लस एन्जलसको नेपाली पशुपतिनाथ मन्दिर बुद्ध मन्दिरको प्रमुख पुजारी हुनुहुन्छ, विद्वान गुरु हुनुहुन्छ। र अहिले हामी सँगै सहयात्रामा छौँ। हाम्रो ऋषिहरूको भनाइ छ, सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानताम। सँगै हिँडौँ, सँगै बोलौँ, सँगै मनभावना बुझौँ, त्यही कार्यमा हामी छौँ। धन्यवाद।
हजुर, दुवैजनाको छोटकरीमा हामी सबै दर्शकहरूलाई छोटकरीमा हजुरले, गुरुदेवले, हजुरले, चिन्तामणि गुरुजीले हजुरको बताइदिनु थोरै दुई शब्द।
परिचय।
हजुरले पनि आफ्नो परिचय गराइदिनु, त्यसपछि हामी विषयमा प्रवेश गर्छौँ।
अब आफ्नो बारेमा के बताउने, नाम चिन्तामणि नाथ योगी भनिहाल्नुभयो। मैले तपाईँहरूको यो देशको भ्रमणमा छु। म करिब करिब यतापट्टि 20-25 वर्षदेखि बराबर भ्रमण गरिरहेको छु। अहिले म टेक्सास डालास नेपाली कम्युनिटी, त्यहाँको मन्दिर पशुपतिनाथ मन्दिर, एनसिएससी एनएसटीको निमन्त्रणामा छु। त्यही निमन्त्रणाको माध्यमबाट अमेरिकाभरि भ्रमण गर्दै सत्सङ्ग गर्ने क्रममा छु। नेपालमा जन्मस्थल दाङ हो, जोगी जीवन हो, साधु जीवन हो। विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, आश्रमहरू, नारी केन्द्रहरू, सेवा केन्द्रहरू विभिन्न ठाउँमा विभिन्न रूपेण सञ्चालित छन्। र देश विदेशमा हाम्रा ऋषि महर्षिले जुन हामीलाई आदेश उपदेश दिएका थिए, स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्यां सर्वमानवा, त्यही क्रममा जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल भन्दै सबैको बिचमा प्रेम बाँड्दै स्वाध्यायका, साधनाका, सत्सङ्गका, सदाचारका, सेवाका, सकारात्मकताका, श्रद्धाका केही भावहरू सिक्दै, सिकाउँदै, जाग्दै, जगाउँदै हिँड्ने क्रममा अनि क्यालिफोर्निया आइपुग्यो। क्यालिफोर्नियाको लस एन्जलस पशुपतिनाथ मन्दिरको निमन्त्रणामा त्यसमा हाम्रो आदरणीय गुरु चूडामणिज्यूबाट विशेष त्यसमा मार्गदर्शन, सहयोग, आशीर्वाद रह्यो। त्यो समापन गरेर हामी अगाडि बढ्दैछौँ र हामी हिजोदेखि यहाँ सान फ्रान्सिस्को, स्याक्रामेन्टो र यो सान्ता क्रुजको एरियाका विभिन्न ठाउँमा भ्रमण गर्दै, सत्सङ्ग गर्दै हामी हिँडिरहेका छौँ।
यति बेला रिचमन्डमा छौँ।
अहिले रिचमन्ड।
बे एरियाको रिचमन्डमा छौँ। र यो रेकर्ड गर्दै गर्दा हाम्रो चूडामणि गुरुजी, हजुरलाई धेरै मान्छेले चिन्नुहुन्छ पनि, हजुरको थोरै भनिदिनु।
जय होस्। सर्वप्रथम सबैलाई नमस्कार। यो मिडिया मार्फत हामीलाई हेर्नुहुने अनि हाम्रा दिनेशजी, विशेष रूपले हजुरलाई पनि धेरै नमस्कार, सम्मान छ। र म आचार्य चूडामणि पाठक, नेपालमा बुटवल मणिग्रामबाट बिलङ गर्छु र संस्कृत पढ्ने पढाउने मेरो मुख्य काम हो। म नेपालमा पनि संस्कृत पढ्ने पढाउने काम गर्थेँ र अहिले यता पनि गीता पढ्ने, संस्कृत पढ्ने सँगसँगै पूजापाठ कर्मकाण्ड हुँदा हुँदा अब लस एन्जलसको नेपालीहरूले स्थापना गरेको, सञ्चालन गरेको पशुपतिनाथ एन्ड बुद्ध मन्दिरमा सेवारत छु। र अहिले यति बेला हाम्रा परम आदरणीय डाक्टर योगी चिन्तामणि नाथ योगीजी यहाँ उपस्थित हुनुभएका बेला उहाँको सान्निध्यमा रहेर केही न केही ज्ञान गुणका कुरा सिक्ने कोसिस गर्दैछु। म पनि विद्यार्थी हुँ। जय होस्।
एकदमै स्वागत छ दुवैजनालाई। आजको हाम्रो यो छलफलको सेरोफेरोमा गुरुसँग, चिन्तामणि गुरुसँग म एक दुईपल्ट पहिला कुरा भएको छ र आज चाहिँ हामीले यो अध्यात्म, त्यो पनि अमेरिकामा बसेर कसरी अध्यात्म प्र्याक्टिस गर्न सक्छौँ, गराउन सक्छौँ र यसबाट हुने फाइदाहरू र यसको प्रोसेसहरूको बारेमा हामी केही अब कुरा गर्छौँ र आम हाम्रो नेपाली समुदायको समस्याहरूलाई पनि केही कुराहरू गर्छौँ। त्यसको स्टार्टिङको लागि अब फर्स्ट अफ अल धेरै संस्थाहरू छन्, धेरै इन्फर्मेसनहरू छ। अब हामी जस्तो एउटा सामान्य अमेरिकामा बस्ने मान्छेको लागि अध्यात्ममा कसरी जोडिने अनि त्यसको लागि फर्स्ट स्टेप, फर्स्ट पाइला चाहिँ के हो, त्यो एउटा हजुर हाम्रो यता हाम्रो गुरुबाट सुरु गरौँ अनि हामी चिन्तामणि।
जय होस्। धन्यवाद दिनेशजी, यो राम्रो प्रश्न गर्नुभयो। अध्यात्म के हो र यसको हाम्रो जीवनमा के महत्त्व छ र यसलाई सुरु गर्दा पहिलो स्टेप, पहिलो खुड्किलो के हो भन्ने कुरा अत्यन्तै राम्रो प्रश्न। हरेक मानवको जीवनमा यो अध्यात्म भनेको सबैभन्दा जरुरी पक्ष हो, किनकि हाम्रो जीवन भन्ने बित्तिकै हाम्रो एउटा स्थूल शरीर छ, बाहिरबाट देखिने मोटो घाटो, अर्को सूक्ष्म शरीर छ, मन, बुद्धि, चित्त, अहङ्कार जे भन्नुहोस्। अब त्योभन्दा पनि अझ सूक्ष्म शरीर छ, आत्मा अथवा स्पिरिचुअल स्टेट।
हाम्रो सबैभन्दा कारण शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तीनटा लेयर छन्। त्यो कारण शरीर भनेको आत्मा हो, सूक्ष्म शरीर भनेको मन हो, चित्त हो, र स्थूल शरीर भनेको यो बाहिरको हात खुट्टा आदि इत्यादि अङ्ग प्रत्यङ्ग भएको यो स्थूल शरीर हो। यी जसरी स्थूल शरीरलाई भोजन चाहिन्छ यसको सञ्चालनका लागि, त्यसै गरी मनलाई पनि त्यस्तै एनर्जी, पोजिटिभ विचारहरू अथवा ह्याप्पी हुने सामग्रीहरूले मनलाई पनि एक प्रकारको खुराक दिन्छ। त्यसै गरी आत्मा कारण शरीरलाई पनि एक प्रकारको खुराक चाहिन्छ या एनर्जी चाहिन्छ, या त्यसलाई पनि समृद्ध या स्वस्थ राख्नका लागि अध्यात्म विज्ञान या स्वाध्याय या आध्यात्मिक विषयवस्तुहरू या त्यस प्रकारका ऋषि महर्षिहरूले हामीलाई देखाउनुभएका ती विषयहरू, भजन कीर्तन अथवा यस्तै कई कुराहरू जो अध्यात्मसँग सम्बन्धित हुन्छन्, तिनीहरूको आवश्यकता पर्छ। अब अध्यात्म भन्ने बित्तिकै यहाँनिर एउटा कुरा के पनि हो भने आत्मा आफैमा सनातन हो, आत्मा आफैमा चेतना हो, आत्मा आफैमा ईश्वरकै अंश हो। त्यो न जन्मन्छ, न मर्छ, न बढ्छ, न घट्छ। शरीर जस्तो यसलाई चाहिँ नि खुराक चाहिने चिज होइन यद्यपि, तापनि हामीले उसलाई प्योर राख्न, पवित्र बनाइराख्न र उसको तहमा हामीले आफैले आफैलाई आफ्नो जीवनमा आत्माको तहमा रहेर उभिएर अनि यो संसारलाई देख्न, जान्न, बुझ्न र त्यसलाई पर्दाले नढाकोस्, आत्माको सत्ता हराएर नजाओस् अथवा हामी त्योदेखि टाढा नहुँ भन्नका लागि पनि हामीले आत्मालाई चिन्न, जान्न, बुझ्न पर्छ। र त्यो चिन्ने, जान्ने, बुझ्ने सन्दर्भमा नै हामीले अध्यात्म त्यहीँनिर काम आउँछ। गीताको 8औं अध्यायमा भगवान्ले भन्नुभयो, स्वभावो अध्यात्मम उच्यते। स्वभाव हाम्रो जो नेचर हो, एकदमै प्राकृतिक जो स्वभाव हो, स्व भनेको आफू, भाव भनेको सत्ता, आफ्नो जो ओरिजिनल सत्ता हो त्यही नै अध्यात्म हो। र त्यसको पहिलो पाटो के हो? आफैले आफैलाई चिन्नु, जान्नु, बुझ्नु, नबुझेका कुराहरू जान्ने जिज्ञासा गर्नु, त्यसका लागि स्वाध्याय गर्नु, शास्त्रहरू पढ्नु, गुरुहरूका पासमा गएर आफैले आफैलाई चिन्ने कोसिस गर्नु। महर्षि पतञ्जलिको पातञ्जलि योग सूत्रको दोस्रो अध्याय साधन पादमा त्यो योग सिक्ने सिकारु विद्यार्थीहरूका लागि पहिलो कुरा उहाँले के सिकाउनु भयो भने फर्स्ट स्टेप, अध्यात्मको पहिलो स्टेप के हो भन्नुभयो नि त। पतञ्जलिले के भन्नुहुन्छ भने तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रिया योगः। अब म धार्मिक हुन्छु, म अध्यात्मतिर लाउँछु भनेपछि त्यो पहिला गर्ने काम के हो भन्दा त्यो कुरा भन्नुभयो तपः, तपस्या गर्नुहोस्।
स्वाध्याय।
तपस्या भनेको आँखा चिम्लेर ध्यान बस्ने पनि तपस्या हो। मेहनत गरेर विद्यार्थीहरूले पढ्नुपर्छ, पढ्दाखेरि हुने गाह्रो कठिनाइहरूलाई सहन सक्ने, सहने त्यो सहनशीलता पनि तपस्या हो। तपस्याका धेरै परिभाषा छन्। कुल मिलाएर कष्ट सहन सक्ने क्षमताको विकास गर्नु नै तपस्या हो। चाहे जुन जुन लाइनबाट गर्नुहोस्, कष्ट सहन सक्ने क्षमताको विकास तपस्या हो। अनि स्वाध्याय, वेद, पुराण, गीता, उपनिषद आदि हाम्रा शास्त्रहरूको बराबर अध्ययन गर्ने, स्व आफ्नै अध्ययन गर्नुहोस्। 100 वर्ष अगाडि हामी कहाँ थियौँ, 100 वर्ष पछाडि कहाँ हुन्छौँ, यो हजारौँ वर्ष अगाडि पछाडि हामी कहीँ कतै भेटिन्नौँ, तर अहिले किन छौँ, अहिले छौँ भने हिजो किन थिएनौँ, भोलि किन हुँदैनौँ, यसरी आफ्नै अध्ययन गर्नुहोस्। तपः, स्वाध्याय अनि ईश्वर प्रणिधान, अर्थात् भगवानमा शरण पर्नुहोस्, शरणागति। जब तक ईश्वरलाई स्वीकार गर्नुहुन्न, जब तक ईश्वरको शरणमा निहुरिनुहुन्न, जब तक तपाईँको अहङ्कारलाई मिनिमाइज गर्नुहुन्न, तब तक तपाईँले अध्यात्मको लाइनमा अगाडि बढ्न सक्नुहुन्न भन्ने कुरा यही नै महर्षि पतञ्जलिले देखाएको जो फर्स्ट स्टेप हो, त्यही फर्स्ट स्टेपको रूपमा म मान्दछु। र तपस्या गर्नु अथवा कष्ट सहन सक्ने क्षमताको विकास गर्नु अनि स्वाध्याय गर्नु अनि ईश्वरप्रति शरणागति भाव धारण गर्नु, यही नै अध्यात्मको पहिलो प्रस्थान बिन्दु हो। हरि ओम।
अति राम्रो, अति राम्रो। जय गुरु।
हजुर, हाम्रो अब चिन्तामणि गुरुलाई यसमै जोडेर
यसमा अब यसो गरौँ, गुरुजीबाट धेरै प्रकाश गुरुजीले पारिसक्नु भएको छ, तर पनि दुई तिनवटा कुरा सरल सरल रूपमा। अब अध्यात्म भनेको अब अङ्ग्रेजीमा it's all spirituality, being spiritual। अब स्पिरिचुअल भन्ने बित्तिकै रिचुअल त आयो फेरि त्यसमा। So what should be our journey? Ritual to spiritual। Ritual पनि होस् तर ritual to spiritual। What is our journey? साकार टु निराकार, सगुण टु निराकार, व्यक्त टु अव्यक्त, मूर्त टु अमूर्त। अब यहाँ सरल तरिकाले बुझ्नलाई व्यक्तको उपासना, सगुणको उपासना, मूर्तको उपासना संस्कृति हो। तर जुन अव्यक्त छ, अमूर्त छ, जसलाई गुरुले स्वाध्याय भन्नुभयो, ईश्वर प्रणिधान भन्नुभयो, that is what totally spirituality। अब जब हामी निराकारमा पुग्छौँ, अव्यक्तमा पुग्छौँ, अमूर्तमा पुग्छौँ, अलख निरञ्जनमा पुग्छौँ, that means हामीले त्यो ईश्वरीय चेतनालाई यत्र तत्र सर्वत्र बुझिरहेका छौँ, महसुस गरिरहेका छौँ, त्यसप्रति कृतज्ञ भइरहेका छौँ, तद्भावना भावित अथवा शरणागत अथवा समर्पित हामी भइरहेका छौँ। यो हावामा पनि, यो प्रकाशमा पनि, यो फुलमा पनि, सारा यो दृश्य जगतमा, समग्र ब्रह्माण्डमा र साथै हाम्रो प्राण प्राणमा, प्राण प्राणमा त्यही प्रणव छ, त्यही प्रणवमा समग्र ईश्वरीय सत्ता छ र त्यही समग्र ईश्वरीय सत्ताको अनुभूति नै अध्यात्म हो। र अघि नै दिनेशजीले बडा राम्रो प्रश्नमा एउटा भूमिका बाँध्नु भएको थियो, मलाई बडा राम्रो लागेको थियो। तपाईँले भन्नुभयो अब यो अमेरिकाको बसाइमा भन्नुभयो, अब अमेरिकाको बसाइमा झन् बढी अध्यात्म चाहिन्छ। यसै पनि अ मिलाउनुहोस् गुरु, अमेरिकाको अ, अमेरिकाको अमा अध्यात्म आएन भने फ्रेङ्कली स्पिकिङ अमेरिकाले खान्छ। फेरि अमेरिकामै अध्यात्म किन चाहिन्छ? यसको एक्जाम्पल, अर्जुनले जुन प्रश्न गरे कुरुक्षेत्रमा गरे, त्योभन्दा पहिले गरेनन्। जुन जिज्ञासा, जुन श्रद्धा, जुन उत्सुकता, जुन तत्परता, जुन समर्पण, जुन त्यो willingness to know the truth, what is that? ठ्याक्कै कुरुक्षेत्रमा। जो मान्छे कुरुक्षेत्रमा छ उसैलाई प्रश्न थाहा हुनुपर्छ, उसैमा श्रद्धा हुनुपर्छ। कुरुक्षेत्रमा भएकै मान्छेमा स्पष्टता, क्लियर कट पिक्चर। हाइवेमा ड्राइभ गर्ने मान्छेकै गाडीमा एक्सिलेटर, क्लच, ब्रेक, मलाई थाहा छैन अमेरिका गाडी कस्ता हुन्छन्, हुन त गाडी चढिराखेका हुन्छ, साथीभाइले गाडी चढाउँछन्। नेपालमा जुन गाडी भनिन्छ त्यो के त? Accelerator, clutch and brake that has to have a very good quality and very good balance भनेको जस्तै अहिले गुरुले भन्नुभएको विषयलाई म जोडेँ। तपाईँको शरीरको, मनबुद्धिको र चेतनाको, मनबुद्धिलाई तैँले एउटा पारिदिनुहोस् एकछिनको लागि। शरीरको, मनबुद्धिको, चेतनाको बिचमा राम्रो सन्तुलन, त्यही समत्वम योग उच्यते, त्यही सन्तुलन जीवन हो, त्यही सन्तुलन श्रद्धामय सन्तुलन, त्यही अध्यात्म हो। त्यसकारण अमेरिकाका मित्रहरू, अध्यात्म तपाईँका लागि हो। तपाईँलाई जनै पूर्णिमाको बेलामा के अरे गुरु, त्यो कुश कहाँबाट खोज्ने, बरु तपाईँलाई त्यो गाह्रो पर्न सक्छ। एउटा कुरा नि, माघे सङ्क्रान्तिको बेलामा के अरे घिउचाको सल्लु त तिलको तरुल खोज्ने बरु तपाईँलाई गाह्रो पर्न सक्ला, तर सकारात्मक बन्नलाई, श्रद्धावान बन्नलाई, सरल बन्नलाई, सात्विक बन्नलाई, श्रद्धामय बन्नलाई, सद्भावपूर्ण जीवन बिताउनलाई र एकदमै प्रसन्न, "Oh God, thank you so much, whatever I am today, that's all your blessing." कृतज्ञ बन्नलाई तपाईँलाई गाह्रो छ र?
केही छैन।
यति कुरामा गाह्रो छ भने आज गुरुजी, यति कुरामा गाह्रो छ भने हामीले इन्टरभ्यू दिएको पनि दिनेशजीले हामीलाई दुःख दिएको मात्रै हो।
हजुरलाई यसमा चाहिँ अब एक दुईटा अब नेपालीहरूको समस्या भनौँ कि हामी जस्तो एउटा इमिग्रेन्टको लागि होइन, हामी नेपालमा एउटा स्पिरिचुअलिटीको केही न केही हामीले भोगाइ भोगेर आइएको छ अमेरिकामा, होइन? कुनै डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा फ्यामिलीमा स्पिरिचुअल फ्यामिली भए पनि नभए पनि समाजमा देखिएको छ स्पिरिचुअलिटी, अनि त्यसको कुनै राम्रो रूप पनि देखिएको छ, नराम्रो रूप पनि देखिएको छ हाम्रो इस्टर्न फिलोसफीको, इस्टर्न स्पिरिचुअलिटीको। त्यो देखेर यहाँ आउँदा, यहाँ आएर कम्प्लिटली डिफ्रेन्ट वर्ल्डमा जीविकोपार्जन गर्दै अगाडि बढ्दै जाँदा धेरै समस्याहरू अथवा धेरै चाहिँ सिङ्कअप हुनुपर्ने कुराहरू छ कि अब हामीले नेपालमा फलो गरेको सबै सिस्टमहरू यहाँ फलो गराउन अलिक गाह्रो गाह्रो भएको हो कि होइन? अब यताको सिस्टम फेरि आफ्नै छ, यहाँ अब यहाँको सामाजिक सिस्टम डिफ्रेन्ट छ, अनि यहाँको अन्य कुरा आध्यात्मिक सिस्टम पनि हाम्रो आध्यात्मिक सिस्टम जति डिप लेभलमा छैन जस्तो लाग्छ, होइन? अब यो अवस्थामा चाहिँ हामी एक त हामी लडिरहेछौँ लाइफलाई उठाउनको लागि, हाम्रो आफ्नै लाइफलाई कसरी अझै राम्रो बनाउने, कसरी व्यवस्थित गराउनेतिर त्यो लड्दै गर्दाखेरि चाहिँ अब यसमा हामीले कसरी कन्टिन्युटी दिने त गुरुदेव? यसको लागि कन्टिन्युटीको लागि के गर्न जरुरत छ, होइन? हामी देख्न त देखा हो, नेपालीले हरेक मान्छेले स्पिरिचुअलिटी देखाएको छ, रिलिजन देखाएको छ, हिन्दुइजम देखाएको छ। अब यसलाई हामी अमेरिकामा कसरी कन्टिन्युटी दिनलाई चाहिँ हामी गर्न सक्छौँ त अरू समस्याहरूसँग जुझ्दै जाँदाखेरि? त्यो एउटा प्रश्न हजुरलाई।
राम्रो।
गुरु, मैले सुरु गरौँ, पछि गुरुजीबाट यो विषयको समापन हुन्छ। अब के छ भने दिनेशजी, सपिङ मल जति ठुलो भए तापनि, सपिङ मल जति ठुलो भए तापनि लास्टमा तपाईँ के गर्नुहुन्छ? मलाई यो सपिङ लिस्टबाट, मलाई यो सपिङ मलबाट मलाई यो 5वटा कुरा किन्नु छ, right? If you have that list, 5वटा कुराको, 10वटा कुराको, आफ्नो लागि, आफ्नो परिवारको लागि, यानि कि छोराछोरी, आमा बुवा, तपाईँको भाग्यले को को छन्, होइन? आमा बुवा तपाईँको भाग्यले परेका छन् कि छैनन्? पास तपाईँले त्यो लिस्ट बनाउनुहोस्। अब तपाईँसँग त्यो लिस्ट छ भने हेर्नुहोस् है दिनेशजी, तपाईँको सपिङ आधा घन्टामा सकियो। लिस्ट छैन भने तपाईँलाई 1 घन्टाले पनि पुग्दैन, 5 घन्टाले पनि पुग्दैन, 10 घन्टाले पनि पुग्दैन। निस्कने बेलामा खै के सपिङ गरे, के सपिङ गरे, अनि मलाई अलमल, खै बेकार पैसा खर्च भयो, चाहिने कुरा किने कि नचाहिने कुरा किने कि, के भयो कि कसो भयो कि, ठगियो कि, फेरि त्यत्रो सपिङ गरे, घरमा लग्यो, फेरि उल्टै गाली, फेरि झगडा, फेरि घरमा कहाँ सेटिङ गर्ने? Pass. So make a list, be clear. म अमेरिकामा छु, मेरो स्वास्थ्य राम्रो। म अमेरिकामा छु, मेरो मन राम्रो। म अमेरिकामा छु, मेरो दृष्टि, म कहाँ जाँदैछु, कसरी जाँदैछु, किन जाँदैछु, clear cut. That's what the goal. वरस्तु मे कठोपनिषद वरणीया सब, that's what the ultimate goal of my life. त्यही भएर तपाईँ क्लियर बन्नुहोस्, लिस्ट बनाउनुहोस्। त्यो लिस्टमा तपाईँले आफ्नो physical health, mental health, emotional health, social health, family health, natural health, spiritual health, WHO जुन 7वटा बुँदा दिएको छ, मैले के के भने फिजिकल, मेन्टल, इन्टेलेक्चुअल, इमोसनल, होइन, family, social and spiritual. Make a list. त्यो लिस्ट बनाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई गाह्रो केही छैन। म फेरि एउटा कुरा दिनेशजी, तपाईँ आफै अमेरिका बस्ने मान्छे, बहाना गरेर भाग्न पाइँदैन। म त अमेरिकामा छु, म त आइरहेको छु, होइन, मित्रले बोलाउनुहुन्छ, गुरुजीहरूले बोलाउनुहुन्छ, होइन, आइरहेको छु, गुरुजी फुर्सद छैन। मित्रहरू, म जोगी मान्छे, पहिलो कुरा फुर्सद छैन भन्ने शब्द नदोहोऱ्याउनुहोस्। कोहीसँग फोनमा कुरा गर्ने बेलामा आफ्नो 5वटा यस्तो यस्तो म बिजी थिएँ भनेर प्लिज त्यो अर्कालाई नसुनाउनुहोस्। त्यसले तपाईँको कमजोरी झल्किन्छ। तपाईँसँग फुर्सद छैन तपाईँ भन्नुहुन्छ, 1 मिनटमा टुङ्गिने कुरालाई तपाईँले 10 मिनट लगाउनुहुन्छ। किन? तपाईँले आज यस्तो भएको थियो, पाइप फुटेको थियो, फेरि को मान्छे आएको थियो, फेरि फोन गरेको थियो, फेरि के भएको थियो। Why are you explaining all those things?
अब यसमा चाहिँ गुरुदेव, अब हामी प्राय गरेर नेपालबाट माइग्रेट हुने मान्छेहरू चाहिँ अब एउटा समस्या के हुँदो रहेछ भने त नेपालमा कमाइ छैन, काम छैन, पैसा छैन, होइन? अमेरिकामा आएपछि त्यो सबै छ, होइन? अनि मान्छेलाई त्यो पैसाको मोहले चाहिँ अझ तान्दो रहेछ कि, होइन? काम गरिरहेछ, डलर पनि आइरहेछ, तिरिरहेछ बिलहरू, तर अझै गरिराख्नु मन लाग्ने कि। त्यो हजुरको सत्सङ्ग गुरुसँग बसेर पनि सत्सङ्गको फाइदा थ्योरिटिकल्ली थाहा छ, एक्सपिरियन्स गरेको छैन। प्लस हजुरको काम पनि गरिरहेछ, कामको अब कामबाट आउने पैसा खर्च गर्न पाइरहेछ, त्यसले चाहिँ तानिरहेछ क्या त्यसले।
मैले बिहान मात्र एकजना गुरुजीमा राख्नु है त, मैले बिहान मात्र एकजना मित्रको फोन आएको थियो, मैले भने पैसा भगवान होइन, नम्बर 1। पैसा डलर भनौँ न, तपाईँको के लेखा हुन्छ डलरमा, के लेखा हुन्छ डलर ट्रस्ट के लेखा हुन्छ अरे?
We trust in God.
We trust in God, right? Number 1, पैसा भगवान होइन। नम्बर 2, तर पैसा भगवानका लागि वाहन चाहिँ हो, भगवानसम्म पुग्ने वाहन हो, राइट? वाहन बुझ्नुभयो तपाईँले, भेहिकल, साधन है त।
साधन,
पैसा भगवान होइन, नम्बर 1। नम्बर 2, पैसा भगवानसम्म पुग्ने तपाईँका लागि वाहन हो, यानि कि पैसा साधन मात्रै हो। त्यही कुरालाई हाम्रा नीतिकारहरूले के भने धनात् धर्मः ततः सुखम। मित्रहरू, पैसा तपाईँका लागि हो, तपाईँ पैसाका लागि होइन। धनबाट धर्म हुन्छ अनि बल्ल सुख हुन्छ। धनबाट धर्म, धनबाट सुख हुँदैन। एक हुन्न, दुई हुन्न, तीन हुन्न। त्यसलाई अर्को भाषामा राख्छु, धनबाट सुविधा हुन्छ, धनबाट सुख हुँदैन। Now the question is, तपाईँलाई सुविधा मात्र चाहिएको हो कि सुख पनि चाहिएको हो? If you want to have सुख पनि सुविधा पनि, मित्रहरू, धन र धर्मलाई फ्युजन गर्नुहोस्। गुरु अगाडि हजुरबाट, हजुरसँग झन् अमेरिकाको सारा कथा व्यथा सब छातीभरि छ, सबलाई सुनाइदिनुहोस् गुरु।
यद्यपि राम्रो कुरा भन्नुभयो चिन्तामणि योगीजी। अब हजुरका सामने हामी त हजुरसँग सिक्न पछि
होइन गुरु, जय होस्, हजुर विद्वान मान्छे।
अब हजुरको जीवन नै अध्यात्मको प्रचार प्रसारमा र सम्पूर्ण नेपाल र नेपालीका दुःखद जीवनलाई सहज र सुखी बनाउने एउटा अभियानमा हजुर सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। हजुरले जानेको जति त हामी के जान्दथ्यौँ र फेरि पनि केही क्वेसनको एन्सर जान्न पर्ने त्यस्तो ठाउँमा उभिएका हुनाले अब केही भन्नुपर्छ। समग्रमा योगीजीले भनिसक्नुभयो, अब मैले त्यसलाई पृष्ठपोषण गर्न चाहेन, तर म छोटोमा भन्नुपर्दाखेरि हामी अमेरिकामा साँच्चै बहुतै बिजी छौँ, किनभने यहाँको डलर अलिक गरुङ्गो छ। डलर गरुङ्गो भएको हुनाले डलर कमाउन बहुत खटेर टाइम दिनुपर्छ र सारा समय हाम्रो डलरले खाइदिन्छ। डलरका लागि टाइम बेचिरहेछौँ हामीले र हाम्रो टाइम डलरका लागि दिनु पर्दाखेरि अनि हामी बिजी भएका छौँ। तर यो बिजी, यो व्यस्तता के का लागि भन्दा डलरका लागि। डलर नै आजको ज्यादातर हामी नेपाली माइग्रेन्टहरूका लागि डेस्टिनेसन भएको छ डलर, तर जीवनको डेस्टिनेसन डलर होइन। यो चाहिँ हामीले कहिल्यै बिर्सन हुँदैन। जीवनको डेस्टिनेसन के हो? यो स्वाभाविक रूपमा एउटा नेचुरल प्रोसेस छ। नेचुरल प्रोसेस कस्तो भन्दा पानी कहीँ पनि पोखिदिनुहोस्, ओह्रालो बाटो खोज्दै खोज्दै जब तक समुद्रमा पुग्दैन तब तक ऊ शान्त हुँदैन। कहिले ड्रेनमा पुग्छ, कहिले नालीमा पुग्छ, कहिले नालामा पुग्छ, कहिले खोलामा पुग्छ, कहिले खोल्सामा पुग्छ, कहिले नदीमा पुग्छ, कहिले महानदीमा पुग्छ। जब तक समुद्रमा पुग्दैन तब तक पानी शान्त बहन सक्दैन, किनकि उसको केन्द्र पानी समुद्र हो। त्यसले आगो जहाँसुकै बाल्नुहोस् त आगो सूर्यतिर तानिएको हुन्छ, किनकि आगोको केन्द्र सूर्य हो। हरेकले आफ्नो केन्द्र खोजिराखेको हुन्छ। तपाईँ एकैछिन घर बाहिर निस्कनुहोस्, जब तक घरभित्र आइपुग्नुहुन्न तब तक शान्त हुनुहुन्न, किनकि एकछिनलाई भए पनि तपाईँले घरलाई आफ्नो केन्द्र मानेको छ। त्यसो हुँदा त्यसो हुँदा तपाईँ हामी पनि जीवात्मा हो।
Very good point.
जीवात्माको असली केन्द्र परमात्मा हो। जब तक परमात्मामा पुगिँदैन तब तक शान्ति हुँदै हुँदैन। यहाँ 10वटा घर होइन, 10वटा सिटी बनाए पनि तपाईँ शान्त हुनुहुन्न। एउटी श्रीमती होइन, 100वटी श्रीमती राखे पनि तपाईँलाई शान्ति मिल्दैन। 10वटा बच्चा होइन, 2000 बच्चा बनाए पनि तपाईँलाई शान्ति हुनेवाला छैन। दुईटा कार होइन, 100वटा कार कारै कम्पनी बनाए पनि तपाईँलाई शान्ति हुनेवाला छैन, किनकि तपाईँको असली नेचर परमात्मासँग नपुगेसम्म शान्ति नहुने नेचर छ। आफैले आफैलाई चिन्नुहोस्, बुझ्नुहोस्। त्यसलाई डेस्टिनेसन हाम्रो डलर होइन, डेस्टिनेसन हाम्रो परमात्मा हो। यसका लागि हामीले आफ्नो असली स्वभावलाई जानेर, बुझेर, हामीले असली डेस्टिनेसनलाई पत्ता लगाएर असली डेस्टिनेसनतिर आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, त्यतातिर जति सोझिन्छौँ नि हामी, त्यति नै मनमा असली शान्ति आउँछ, त्यति नै राम्रो हुन्छ। यति भन्दै एउटा अझ सानो कुरा यसमा अरू पनि निवेदन गर्न चाहे। ज्योतिष शास्त्र अनुसार हाम्रो चित्तलाई कन्ट्रोल गर्छ चन्द्रमाले।
Good point. चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत।
यात्रा जातः हो।
हजुर गुरु।
यात्रा गर्दा प्रभुजी साइट हेर्ने चलन छ। तपाईँ अमेरिकाबाट नेपाल जानुहोस् या नेपालबाट अमेरिका आउनुहोस् या कहीँबाट कहीँ पनि जानुहोस्, यात्रा गर्दा साइट हेर्नुपर्छ भनिन्छ। साइटमा पनि चन्द्रमालाई विशेष रूपमा हेरिन्छ। चन्द्रमा सन्मुखमा छ भने त्यो यात्रा गर्दाखेरि तपाईँलाई फ्रुटफुल हुन्छ, त्यो साइट राम्रो हुन्छ। चन्द्रमा पछाडि परेको अवस्था छ भने त्यो साइट राम्रो मानिँदैन। जस्तै चन्द्रमाको स्वाभाविक गति आकाशमा कस्तो हुन्छ भने 2.25 दिन एउटा राशिमा बस्छ चन्द्रमा, अनि अर्को राशिमा मुभ गर्छ। मेषबाट वृष, वृषबाट मिथुन, कर्कट, सिंह, कन्या 12 राशिमा 2.25 दिन 2.25 दिनमा मुभ भइरहेको हुन्छ। र पहिलो राशि मेष राशिमा हुँदा चन्द्रमा पूर्व दिशामा हुन्छ भने दोस्रो वृष राशिमा हुँदा चन्द्रमा दक्षिण दिशामा आइपुगेको हुन्छ। यसै गरी पूर्व, दक्षिण, पश्चिम, उत्तर यो क्लकवाइज उसले चक्कर लगाइरहेको छ पृथ्वीको। यसरी घुम्दै जाने क्रममा जस्तो तपाईँ नेपालबाट अमेरिका आउनुभयो भने पश्चिमतिर आउँदै हुनुहुन्छ, पश्चिमतिर चन्द्रमा अर्थात् मिथुन राशिमा चन्द्रमा भएका बेला या जब जब चन्द्रमा पश्चिम दिशामा हुन्छ त्यो त्यो बेला तपाईँ पश्चिमतिरको यात्रा गर्नुभयो भने चन्द्रमाले मनलाई ह्यान्डल गर्छ भनेपछि तपाईँ जति चन्द्रमातिर जानुहुन्छ, त्यो चन्द्रमाको नजिक जानुभयो त्यति ह्याप्पी हुने अटोमेटिक एउटा नेचुरल वातावरण बन्छ,
मनको लिङ्केज छ।
हो। त्यसो भन्दा तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने चन्द्रमा पश्चिम भएका बेलामा हिँड्नुभयो भने स्वाभाविक रूपमा तपाईँले अमेरिका आइपुग्दा या अमेरिका आइसकेपछि पनि त्यो चन्द्रमाको प्रभावले तपाईँलाई ह्याप्पी बनाउँछ, तपाईँको यात्रा सफल हुन्छ। तर त्यसैको विपरीत जानुभयो भने चन्द्रमादेखि टाढा जानुभयो, अब तपाईँको मन जहाँबाट मन चन्द्रमाबाट बन्ने हो, चन्द्रमाको चित्तको जो सेन्टर हो मन चन्द्रमा, त्यसरी टाढा हुँदै गएपछि तपाईँ अटोमेटिक अब मनमा अनेक तरहका दुःख, कष्ट, पीर, चिन्ता, टेन्सन, मनमा अशान्ति, तमाम तरहका प्रब्लमहरू तपाईँले फेस गर्नुहुन्छ। त्यस्तै गरी यो हाम्रो जीवनमा पनि हामीले आफ्नो असली डेस्टिनेसनलाई बुझ्यौँ र एक पाइला दुई पाइला अलिकति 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 आफ्नो ओरिजिनल डेस्टिनेसनतिर गयो भने जति ओरिजिनल डेस्टिनेसनमा एक पाइलो पनि हिँडिन्छ नि, ओरिजिनल शान्ति, ओरिजिनल ह्याप्पिनेस, ओरिजिनल एउटा सबै कुराको ग्रोथ हुन्छ। तर त्यसलाई बिर्सेसम्म चाहे जतिसुकै धन कमाउनु, जतिसुकै बडी बिल्डर बन्नु, जतिसुकै कार गाडी जे जे पनि बटुल्नुहोस्, यो धेरै अर्थै छैन। त्यसले गर्दा म सबै सबै मित्रहरूसँग विनम्र निवेदन के गर्छु भने हामीले आफ्नो ओरिजिनल डेस्टिनेसन पहिला फाइन्ड आउट गर्नुपर्छ, टार्गेट गर्नुपर्छ, हाम्रो यात्रा कहाँ हो,
कहाँ हो, कहाँ छ जानु न साथ लिकन तलाई मालुम छ कि यो कुरा।
कुरा मन।
गुरुजीले भनेको कुरामा एउटा मात्र कुरा थपे मित्रहरू, अमेरिकाको बसाइमा एउटा महत्त्वपूर्ण क्वेसन हरायो भने अमेरिकाको जीवन साह्रै दुःखद बन्छ। You can run, run and run, but never reach. The life would be totally miserable. So the question is why? किन? बार बार तपाईँ चिन्तन गर्नुहोस्, किन, किन, किन? त्यसले तपाईँलाई ब्यालेन्स दिन्छ, त्यसले तपाईँलाई डाइरेक्सन दिन्छ।
Good, very good.
एकपटक पज गरौँ, 2-1 सेकेन्ड है, म हेर्छु।
ओके।
किन भन्दा हामी फेरि गरिरहेको छौँ, फेरि उता बिग्रियो भने चाहिँ राम्रो भयो। अब फेरि अब यसलाई कन्टिन्युटीको लागि हामी अहिले लगभग अमेरिकाकै सेरोफेरोमा, नेपालीहरूकै सेरोफेरोमा कुरा गरिरहेको छौँ आज। र अब एउटा चाहिँ अध्यात्ममा साथीहरू, म आफू अध्यात्ममा इन्ट्रेस्ट भएको र एउटा सिकर भनौँ न, खोजिराखेको केही न केही के छ भित्र सिकारु हो।
सिकारु।
अब त्यो सिकारु बन्दै जाँदाखेरि धेरै साथीहरू भेट भयो, सबैजना हुनुहुन्छ। अब त्यसमा कुरा गर्दाखेरि दुई तरिकाको मान्छेहरू भेट हुन्छ। एउटा चाहिँ यो सिकारु भनेपछि म जस्तै इन्ट्रेस्ट राख्ने मान्छे, अर्को चाहिँ त्यो यस्तो पनि कुरा हुन्छ र खै भन्ने, अब त्यो गाली गर्ने खालको। अब त्यो गाली गर्ने खालको मान्छेहरू किन त्यस्तो हुनुभएको होला? उहाँलाई चाहिँ किन त्यो ज्ञान आएको छैन कि, अथवा अब उहाँहरूको चाहिँ त्यो लेभलमा पुग्नको लागि अझै अन्य जन्मसम्म कुर्न पर्ने हो कि, अथवा उहाँहरूले जुन दुःख पाउन पर्ने हो स्पिरिचुअलिटीमा जानको लागि, त्यो वैराग्य आउनको लागि त्यो नआएको हो कि, यसको चाहिँ एउटा केही अब किन यस्तो भएको होला, किन डिफरेन्स छ मान्छे मान्छेमा?
अनि यसमा सजिलो दिनेशजी धन्यवाद, तपाईँले सरल सरल प्रश्न गरिराख्नु भएको छ, तर अत्यन्तै मार्मिक प्रश्न गरिराख्नु भएको छ।
हामी नेपाली नेपालीमा।
र अहिलेको हाम्रो वर्तमान समाजमा अहिले म अहिले अमेरिकामा छु, अब हामी अमेरिकामा छौँ, त्यही भएर हामी अमेरिकाको कुरा गरिरहेका छौँ। But whatever we are talking that is all about modern life. यही प्रब्लम अमेरिकामा छ, युरोपमा छ, अस्ट्रेलियामा छ, इभन अब यही प्रब्लम नेपालमा पनि छ, स्पेसली काठमाडौँ जस्तो सिटीमा छ। This problem हामी नेपाली समाजको कुरा गरिरहेका छौँ, तर यो प्रब्लम चाहिँ नेपाली समाजभन्दा बढी अझ अरू अरू समाजमा झन् चर्को छ। बाहिरबाट हेर्दा सुकिला देखिन्छन्, बाहिरबाट हेर्दा एकदमै सिभिलाइज देखिन्छन्, वेल बिहेभ देखिन्छन्, तर भित्रको पीडा त्यो के अरे मलाई नसोध कहाँ दुख्छ घाउ भनेको जस्तै सबको घाउ दुखिरहेको छ। के अरे त्यो गुरु दुरात पर्वतम रम्यम भनेको जस्तै टाढाबाट कति राम्रो देखिन्छ त्यो वन, त्यो पर्वत, तर भित्र के छ के छ भने जस्तो। तर तपाईँको प्रश्नमा सरल तरिका राख्ने प्रयास गर्छु। आखिर हेर्नुहोस्, अध्यात्ममा मलाई रुचि छैन, यसो भए म I don't want to listen all those things भन्ने मान्छेलाई पनि हात जोडेर जोगी निवेदन, ठिक छ, फाइन, तर तपाईँलाई डिप्रेसनबाट मुक्ति चाहियो कि चाहिएन? फ्रस्ट्रेसन एङ्जाइटीबाट तपाईँलाई मुक्ति चाहियो कि चाहिएन? तपाईँलाई अनिद्राबाट मुक्ति चाहियो कि चाहिएन? तपाईँलाई गुड हेल्थ चाहियो कि चाहिएन? तपाईँलाई good understanding and good feeling चाहियो कि चाहिएन? तपाईँलाई गुड फ्यामिली, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, बाल देवो भव, पत्नी देवी भव, पति देवो भव, हैन? Family environment, everyone supporting each other, परस्परम भावयन्त, त्यो तपाईँलाई चाहियो कि चाहिएन? तपाईँलाई छिमेकीसँग नेबरहुडमा राइट रिलेसनसिप चाहियो कि चाहिएन? सबले सबलाई सम्मान गरिरहेको सङ्घम शरणम गच्छामि चाहियो कि चाहिएन? तपाईँलाई अफिसमा गोरो होला, कालो होला, नयाँ होला, पुराना होला, पत्ता वाला, बेपत्ता वाला, हुएभर, हैन? तपाईँलाई अफिसमा यानि कि कार्यक्षेत्रमा तपाईँलाई परस्परम भावयन्त, that inter relationship, gentle type of feeling तपाईँलाई चाहियो कि चाहिएन? सूर्योदय हेर्ने बेलामा, सूर्यास्त हेर्ने बेलामा, चन्द्रमा, प्रकृति, फुल, अघि गुरु चन्द्रमाको कुरा गर्नुभयो, फुल, बाग, बगैँचा हेर्ने, आहा कति राम्रो भनेर फोटो खिच्न मन लाग्छ कि लाग्दैन? कविता गर्न मन लाग्छ कि लाग्दैन? गीत गाउन मन लाग्छ कि लाग्दैन? नेपालमा आमा आमा भन्ने बेलामा द्रवित हुन मन लाग्छ कि लाग्दैन? ठिक छ, तपाईँलाई फुर्सद छैन, ठिक छ, तपाईँलाई रुचि छैन, गीता नपढ्नुहोस्, रामायण नपढ्नुहोस्, ठिक छ, मन्दिर नजानुहोस्, ठिक छ, रातो टिका हामी जस्तो गुरुको जस्तो नलगाउनुहोस्, यस्तो ड्रेस नगर्नुहोस्, ठिक छ, fine, okay, no celebration of Dashain Tihar other things. तर अघि मैले संक्षेपमा 10वटा कुरा भने हो, यो 10वटा कुरा तपाईँलाई चाहियो नि हो, यो कुरा तपाईँलाई चाहिन्छ भने तपाईँ अध्यात्मवादी हो, तपाईँ आध्यात्मिक हो, you are spiritual, you are philosophical, सकिहाल्यो, सकिहाल्यो, मानो या नमानो, जानो या नजानो, बाबा पुग्यो। तपाईँ पूर्वाभिमुख हुनुहुन्छ, फेरि तपाईँ आध्यात्मिक हो भनेर कसैले तपाईँले टिका किन लगाइदिनु पर्यो र? तपाईँले पनि ल आजदेखि म आध्यात्मिक भएँ भनेर भिसा पाएँ, ग्रिन कार्ड पाएँ भनेर पार्टी गरे जस्तो पार्टी किन गर्नु पर्यो र? आध्यात्मिक भाव पुगिहाल्यो नि, होइन गुरुजी? गुरुजीको व्याख्यामा।
जय होस् प्रभु। अब हजुरले जति राम्रो त म त जान्दिनँ, तैपनि म के भन्छु भने दुःखबाट मुक्ति सबैले चाहेको कुरा हो, किनकि हाम्रो असली स्वभाव नै परमात्माको अंश भाव हुनाले परम आनन्द स्वरूप हो हाम्रो असली स्वभाव।
गुड।
अनि यो शरीर धारण गरेर अनि यो संसारमा आइसकेपछि यो शरीरले गर्दा आइपर्ने तमाम तरहका प्रब्लमहरू झेल्न बाध्य छ। तर पनि हाम्रो असली स्वभाव परम आनन्द स्वरूप भाव हुनाले हामी जब तक त्यो भावलाई प्राप्त हुँदैन तब तक हामीलाई कुनै न कुनै प्रब्लमले छोड्दैन। र गौतम बुद्धले पनि त दुःख देखेरै, दुःखलाई बुझेरै, दुःखबाट निवृत्त हुनकै लागि गौतम बुद्धले प्रयास गर्नुभयो, ज्ञान प्राप्तिको दिशामा ठुलो प्रयास गर्नुभयो। अब दुःख यो संसारलाई गीतामा पनि दुःखालयम अशाश्वतम भनेको छ, दुःखालय हो यो। यो दुःखबाट निवृत्त हुनका लागि हाम्रा पूर्वजहरूले धर्म, अर्थ, काम, मोक्ष भनेर चार पुरुषार्थ सिद्धिका लागि सबैलाई एक्टिभ हुन अनुरोध गरेका छन्। अब मोक्ष भनेकै दुःखबाट मुक्ति हो। सबै तरहको दुःखबाट जुन दिन मुक्ति हुन्छ त्यो दिन मोक्ष घटित हुन्छ। अब जसरी केही नास्तिक चरित्रका मित्रहरू अथवा केही नबुझेका मित्रहरूले तपाईँले भने जस्तो मलाई यो सबै आध्यात्मिक कुरामा रुचि छैन, रस छैन भन्न सक्छन्। त्यो के मात्रै हो भने बुद्धि विकास नभएको भन्छु म। र गीतामै तेस्रो अध्यायमा एउटा चर्चा पनि आयो, नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते तत्स्वयं योग संसिद्ध कालेन आत्मनि विन्दति। समय आउनु पर्छ ज्ञान यहाँ भित्र घुस्न पनि। कुरो सुन्दैमा भित्र घुस्दैन। कुरो गुरुहरू अघिल्तिर आउनुभयो, गुरुहरूले राम्रा राम्रा मिठा मिठा कुरा सुन्न आउनुभयो, तर भित्र क्लिक गरेर त तपाईँलाई पनि दिन दशा जम्मै सप्रेर आएको बेला मात्रै भित्र क्लिक गर्छ, नत्र गर्दैन। यो कालेन आत्मनि विन्दति भनेर गीताको सेन्टेन्स जो छ त्यसले यही कुरालाई इन्डिकेट गर्छ। त्यसो भए त्यो उहाँ मित्रलाई पनि जसले मलाई इन्ट्रेस्ट छैन अध्यात्ममा भन्दै हुनुहुन्छ, आज छैन त्यो उहाँको टाइम आएको छैन, टाइम आउँदा उहाँलाई इन्ट्रेस्ट हुन्छ भन्ने मेरो विश्वास त्यस्तो। जय होस्।
अति राम्रो, जय होस्।
अनि अब अर्को एउटा समस्या चाहिँ अब हाम्रो बे एरियामा पनि छ, अन्य लगायत नेपाली कम्युनिटीमा। हामी इन्डियन कम्युनिटी अथवा अन्य कम्युनिटीमा स्पिरिचुअलिटीमा इस्लाम फिलोसफी फलो गर्ने मान्छेहरू हेऱ्यौँ भने उहाँहरू एकदम मिलेर संस्थाहरू चलाउने, मिलेर कम्युनिटीको लागि चाहिँ अब जस्तै वैदिक शिक्षाहरू चलाइरहनु भएको छ। एउटा साई बाबाको मन्दिरमा गए पनि उहाँहरूले वैदिक सिस्टम भगवद् गीता पढाउनुहुन्छ साई बाबाको टेम्पलमा, अथवा अन्य अब ठुलै टेम्पलमा अथवा इस्कनको टेम्पलमा उहाँहरूले जुन रूपमा मिलेर गरिरहनु भएको छ त्यही कुरा चाहिँ हाम्रो कम्युनिटीमा धेरै ठाउँमा छैन, कुनै कुनै ठाउँमा छ होइन। जस्तै हाम्रो गुरुले लिड गरिरहनु भएको छ टेक्सासमा, त्यहाँ राम्रो भइरहेछ, तर हाम्रो यही बे एरियामा पनि छैन होइन। बे एरियामा 3-4 वटा स्पिरिचुअल संस्था अझ धेरै छन्, तर उहाँहरूको चाहिँ कोलाबोरेसन अनि त्यहाँ चाहिँ डेडिकेसन अनि कुनै गुरुको साथ होइन, अनि गुरुको डाइरेक्सन नभएको जस्तो देखिन्छ कि। अब यो चाहिँ किन नभएको होला? हामी नेपाली त त्यत्रो स्पिरिचुअल देशमा जन्मेर हुर्केर आएको सबैजना, हामीमा त्यो बुद्धि चाहिँ किन नआएको होला? कहिले आउँछ होला? कसरी आउँछ होला?
दिनेशजी धन्यवाद। अब के छ भने कुरा मित्रहरू, विदेशको बसाइमा सबैभन्दा ठुलो चुनौती हाम्रो सभ्यता, संस्कृति, संस्कार, सकारात्मकता, श्रद्धालाई कसरी बचाउने, हाम्रो फ्यामिली सिस्टमलाई कसरी बचाउने, हामीले हाम्रो नयाँ सन्तानलाई, नयाँ पुस्तालाई यो पोजिटिभ डिरेक्सनमा, कल्चरल जर्नीमा, स्पिरिचुअल जर्नीमा कसरी लैजाने। हामी विदेशको बसाइमा छौँ, ठिक छ, कोही झापाबाट आयो, कोही पाल्पाबाट, कोही दाङबाट, कोही लमजुङबाट, कोही हिमालबाट, पहाडबाट, तराईबाट। अब यो सबैको बिचमा आपसी सद्भाव र एकता कसरी बनाउने, that's what the main question. यहाँ अमेरिकामा कसैले पनि कसैलाई पैसा कसरी कमाउने हो नसिकाउनुहोस्, सिक्नु पर्दैन। अमेरिकामा मनोरञ्जन कसरी गर्ने हो कसैले नसिकाउनुहोस्, सिक्नु पर्दैन। अमेरिकामा कहाँ कहाँ ए के के गर्न पाइन्छ, लटरम पटरम अगडम बगडम तिगडम, don't teach, don't learn, it's all available everywhere. फ्याँकिएको छ यहाँ मोज मस्ती, मनोरञ्जन आदि इत्यादि। तर हाम्रो संस्कृति के, हाम्रो संस्कार के, हाम्रो सकारात्मकता के, हाम्रो श्रद्धा के, त्यसको बारेमा तपाईँ हामीले चिन्तन गर्नै पर्छ। पुरानो उखान याद गर्नुहोस् त, पुर्खाले भनेको हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु हो। अहिले अमेरिकामा आएको ठाउँमा नेपालीहरूका लागि अनिकाल छ। अहिले पनि कैयौँ ठाउँमा अहिले पनि मन्दिर छैन, कैयौँ ठाउँमा अहिले पनि यस्तो सकारात्मक साधना गर्ने, आध्यात्मिक साधना गर्ने, भेटघाट गर्ने हाम्रो वातावरण छैन। म अत्यधिक प्रसन्नताका साथ धन्यवाद दिन चाहन्छु। गुरुजीकै संयोजनमा हिजो हामीले मुक्तिनाथ मन्दिरमा गएर सत्सङ्ग गर्ने सौभाग्य पायौँ। यहीँ कुन ठाउँमा?
रिचमन्डमै।
रिचमन्डमै हिजो हामीले सत्सङ्ग गर्ने सौभाग्य पायौँ। र फेरि अहिले हामी दिनेशजीले हामीलाई लिएर जाँदै हुनुहुन्छ त्यो जग्गा हेर्नको लागि। त्यहाँ गएर हामी पाठ गर्दैछौँ गुरुजीले हामीले गएर, हजुर न्यान्सको जग्गामा गएर अहिले हामी त्यहाँ पाठ गर्दैछौँ।
न्यान्सको जग्गा,
अहिले हाम्रो कार्यक्रम सान्ता क्रुजमा छ। जाँदा जाँदै अहिले त्यहाँ गएर चाहिँ पाठ गर्ने, त्यहाँको माटोको टिका लगाएर जाने। मित्रहरू, विदेशको बसाइमा अब भुल्नुहोस् तपाईँ कुन जिल्लाबाट हो, भुल्नुहोस् तपाईँ कुन जातिवाला हो, कुन सम्प्रदायवाला हो, कुन समूहवाला हो, कुन पार्टीवाला हो। Forget all those nonsense behind. Whatever you have, Now you are in America. र अमेरिकामा तपाईँले आफ्नो रिकग्निसन सहित, आफ्नो रेस्पेक्ट सहित, आफ्नो समाजको फ्युचरका लागि, आफ्नै बच्चा बच्चीका फ्युचरका लागि तपाईँले के गर्ने हो त्योमा अत्यन्त सतर्क बन्नुहोस्। मलाई थाहा छैन म यो बे एरियामा कतिपटक आएँ होला, 10-15 पटक त म आएकै होला, तर अहिले पनि यहाँ त्यो ऊर्जाको मैले अभाव देखिराखेको छु। जस्तो अघि उहाँले भन्नुभयो डालासमा कति भव्य छ, अस्ति मात्र शिविर लाग्यो, 500 बच्चाहरू सहभागी भए। यही तपाईँको एलएमा नेपाली मन्दिर कति भव्य छ, यही तपाईँको के अरे चाहिँ ओहायोमा हाम्रो भुटानी नेपाली मित्रहरूको कति भव्य छ, 108 के अरे त्यो एकड जमिन किनेका छन्, ओम सेन्टर बनाइरहेका छन्। यस्ता कैयौँ राम्रा कुरा भइरहेका छन्। त्यही भएर यो बे एरियामा, यो सान फ्रान्सिस्को एरियामा पनि हामी मन्दिरहरू बनाऔँ। मित्रहरू, यो मन्दिर भनेको हाम्रो साझा, हाम्रा पिता पुर्खाप्रतिको सम्मानसहित हाम्रा बच्चा बच्चीहरूलाई स्पिरिचुअल्ली, कल्चरल्ली कल्टिभेट गर्ने सेन्टर हो। That we must need. सारा समाजले आफ्नो आफ्नो कुरा चाहिँ बनाउने, जापानिजले, चाइनिजले, भियतनामीले, कम्बोडियनले, मेक्सिकनले, इन्डियनले सबैले बनाउने, तपाईँ मात्रै ओभर डेमोक्रेट बन्ने, तपाईँ मात्रै बढ्ता ओभर मोडर्न बन्ने, तपाईँ हामी मात्रै ओभर के अरे तपाईँहरूको भाषामा एडभान्स बन्ने। मित्रहरू, धरती भुलेर उफ्रिन पाइँदैन, धरती भुलेर आकाश चुम्न पाइँदैन। Be rooted.
धेरै धेरै गुरुहरू आइराख्ने हुन्छ होइन, हजुरको नेपालको ठुलो ठुलो गुरुहरू आइराख्नुहुन्छ, उहाँहरूको एनर्जी अर्कै छ, उहाँहरूको इच्छा अर्कै छ। तर संस्थाको धेरै संस्थाहरू छन्, संस्थाको लिडरलाई पनि केही मतलब छैन, गुरुहरूलाई भेट्ने, के गरौँ गुरु, कसरी हाम्रो समाजलाई अगाडि बढाउँ, त्यो खालको सबैजनाले गर्नु भएको छैन। नगरेको नगर्ने मान्छेले हुनुहुन्छ फेरि, नगर्ने त होइन, तर त्यो हामी सबैजनाले गर्नु जरुरत छ जस्तो लाग्छ मलाई पनि। अनि हजुर हाम्रो गुरुदेवलाई चाहिँ अब यो विषयमा हजुर पनि लोकल भएको भएर हाम्रो साथीहरूलाई जुन यो खिचातानीको माहौल छ, यो छ, यसको लागि केही
यसमा एउटा कुरा म थपौँ गुरुजी, म आज्ञा पाऊँ?
यस।
हजुर।
एउटा कुरा तपाईँले भन्दै एउटा थप्न मलाई के लाग्यो भने नेपालबाट जो पनि गुरु आउँछन् सबैलाई सम्मान गरौँ, सबैलाई सम्मान गरौँ।
एकदमै हजुर, त्यही
तर तपाईँ अमेरिकाको बसाइमा हुनुहुन्छ, अघि नै दिनेशजीको प्रश्न, तपाईँसँग समय थोरै छ, सबैलाई सम्मान गर्नुहोस्, तर प्लिज नेपाल भनेको सनातन परम्पराको देश हो, नेपाल भनेको पुर्ख्यौली परम्पराको देश हो। हाम्रो मूल परम्परा छ, कुल परम्परा छ, माटो परम्परा छ, मस्टो परम्परा छ। गीताले स्पष्ट भनेको छ, कुल धर्म सनातन। सबै गुरुहरूलाई, सबै सम्प्रदायलाई नमन गर्दै तपाईँ उदार बन्नुहोस्। लौ अबदेखि त म ध्यान मात्रै गर्छु, भजन गर्दैन, अथवा म त भजन मात्रै गर्छु, ध्यान गर्दैन, अबदेखि त म माला मात्र जप्छु, अब त म टिका मात्र लगाउँछु, अबदेखि त म यो मात्र गर्छु, अब त म फलानु गुरु मात्र मान्छु, अर्कालाई मान्दैन। बहिष्कारवादी नीतिमा नजानुहोस्। सबैलाई सम्मान गर्दै, सबैलाई नमन गर्दै, सबैलाई नमस्कार गर्दै कसैलाई तिरस्कार नगर्नुहोस्। यो हाम्रो सनातनी चरित्र हो, यो हाम्रो सनातनी प्रवृत्ति हो। र याद राख्नुहोला, तपाईँ जो अमेरिकामा हुनुहुन्छ, म त जोगी मान्छे, तर गृहस्थको नाताले तपाईँलाई म सल्लाह दिन्छु, यदि तपाईँ गृहस्थ हो भने तपाईँले अतिवादी बन्न मिल्दैन। ध्यान दिनुहोला, यदि गृहस्थ अतिवादी भयो भने गृहस्थ धर्म नष्ट हुन्छ। भन्नाले गृहस्थले आवश्यकताभन्दा बढी ध्यान गर्नु हुँदैन, आवश्यकताभन्दा बढी पूजा पनि गर्नु हुँदैन, आवश्यकताभन्दा बढी माला पनि जप्नु हुँदैन, आवश्यकताभन्दा बढी तीर्थ गर्छु भन्दैमा नेपाल जाने कहाँ जाने त्यो पनि गर्नु हुँदैन, आवश्यकताभन्दा बढी अर्काले मचायो भन्दैमा दान पनि गर्नु हुँदैन। गृहस्थ सन्तुलनमा रहनुपर्छ। हल्का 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 ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, सनै पन्था सनै कन्था सनै पर्वत लङ्घनम। तपाईँहरू सबैको जय होस्। गुरुजी आज्ञा होस्।
जय जय।
अब हाम्रो त्यो संस्थाको कुरा थियो, संस्थाहरूलाई चाहिँ कसरी मिलाउने, हजुरहरूले के देख्नु भएको छ, कसरी हामी अगाडि बढ्दा
त्यो बारेमा त गुरुजीको विशेष सल्लाह होला।
अब होइन, दिनेशजीको प्रश्न बडा सान्दर्भिक छ। यहाँ चाहिँ नि धेरै खालका सङ्घ संस्थाहरू र एकले अर्कालाई, अर्काको सत्तालाई स्वीकार्न नसकेर अलिकति चाहिँ नि अब अरूलाई बहिष्कार गर्न खोज्ने एउटा चेष्टा हामीले ठाउँ ठाउँमा बेला बेलामा देखिरहेका छौँ। त्यही कारणले नेपाली नेपाली बिचमा एकता हुन नसकेर हामीले कई ठाउँमा उन्नति प्रगति गर्न सकिरहेका छैनौँ। हाम्रा लागि यो अहङ्कार नै उन्नति प्रगतिको बाधक हो र यो हाम्रो सम्पूर्ण शिक्षा, आध्यात्मिक शिक्षा भनौँ या नैतिक शिक्षा भनौँ या हाम्रो वैदिक शिक्षा भनौँ, जसरी भनौँ, यो शिक्षामा अहङ्कार भन्ने चिजलाई ठुलो हुन नदिन ठुलो प्रयास गरिएको छ। जस्तै कोही पनि व्यक्ति आउँछ अघिल्तिर, हामी नमस्कार गरेर झुक्छौँ। झुक्नु भनेको के हो? अहङ्कारलाई ठुलो हुन नदिनेको एउटा सिम्बोल हो। अनि भगवानको मन्दिरमा गएर लम्पसार परेर सुतेर ढोग गर्छौँ। त्यो भनेको के हो भने जिरो अहङ्कार भन्नेको एउटा साइन हो, चिन्ह हो, सङ्केत हो। हामी अहङ्कारलाई जति सानो साइजमा राख्न सक्छौँ या मेटाउन सक्छौँ, त्यति नै हामीलाई सुख, शान्ति, सहजता सबै कुरा उपलब्ध हुन्छ। जति हामीसँग इगो, अहङ्कार पालेर, मोटो बनाएर, ठुलो बनाएर, म नै सबथोक हो, म खाउँ, मै लाउँ आदि इत्यादि दुष्ट चरित्रको विकास गर्छौँ, तब तक न आफ्नो कल्याण हुन्छ, न त्यसको परिवार, न त्यसको समाज, कसैको कल्याण हुन्न। आज जो चरित्र, यही चरित्र विभिन्न सङ्घ संस्थाका नेता बनाउँदाहरूले जो देखाइरहेका छन्, तिनको पनि सत्यानाशै हुने देख्छु, तिनको संस्थाको पनि, व्यक्तिको पनि, र तिनका यिनै चरित्रले गर्दा समग्र हाम्रो नेपाली समाजैको सत्यानाश भइराखेको मैले अनुभव गरेको छु। त्यसले गर्दा भगवान्ले सद्बुद्धि दिउन्, पशुपतिनाथ भगवान्ले सबैको कल्याण गरून्, यी सबैका अहङ्कारलाई तल घटाइदिएर, सानो बनाइदिएर, इगोको साइज सानो बनाएर सबैलाई एक ठाउँमा मिलेर जान सक्ने एउटा त्यस्तो माइन्डसेट, त्यस्तो बुद्धि प्रदान गरून् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। हरि ओम।
एकदमै राम्रो। अब हामी चाहिँ समय पनि धेरै अब छैन होला होइन, केही अब छोटाउँदै जान्छौँ यो कुराकानीलाई। गुरुदेवको अब अमेरिकाको यात्रामा आयोवामा प्रोग्राममा हजुरहरू दुवैजना जाँदै हुनुहुन्छ। यो आयोवाको युनिभर्सिटीको बारेमा अनि यहाँ के के पढाइ हुन्छ, यो चाहिँ रेगुलर अन्य युनिभर्सिटी जस्तै हो कि अथवा गुरुकुल स्टाइलको युनिभर्सिटी हो, यसको बारेमा केही प्रकाश पारिदिनु न।
यसमा एकदमै संक्षेपमा भन्नुपर्दा महर्षि इन्टरनेसनल युनिभर्सिटी आयोवामा छ। यो टोटल्ली मोडर्न युनिभर्सिटी हो, अमेरिकाका अरू युनिभर्सिटी जस्तै। त्यहाँको IT, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको कम्प्युटर साइन्स आदि सब्जेक्टहरू अमेरिकाको लिडिङ युनिभर्सिटीमा हुने सब्जेक्ट्सहरूको त्यहाँ पढाइ हुन्छ र नेपाली विद्यार्थीहरूको लागि पनि त्यो ठुलो एउटा आकर्षणको विषय बनेको छ। सारा विश्वका मान्छेहरू त्यहाँ ओहिरिएका छन्। तर सबै जे विषय पढे तापनि, whatever you study there, तर ध्यान त चाहियो नि, पोजिटिभिटी त चाहियो नि, क्रिएटिभिटी त चाहियो नि। हो, त्यो क्रिएटिभिटी, त्यो पोजिटिभिटीको उनले आधार वेदलाई मानेका छन्। त्यही वेदको आधारबाट सबै कुराको त्यहाँ व्याख्या भएको छ। तर management is total modern management, science total modern science, whatever, यो तपाईँको चाहिँ artificial intelligence, that is total modern। तर त्यहाँ कहाँनिर ध्यानको, कहाँनिर वेदको फ्युजन छ भन्ने कुरालाई पनि इन्टिग्रेट गरेका छन्। यस्तो सब्जेक्ट बनेको छ। अहिले सारा विश्वमा इन्टरडिसिप्लिनरी सब्जेक्टको बारेमा बढी फोकस आइरहेको छ। सारा विश्वमा अब चाहिँ लाइफ सेन्टर्ड सब्जेक्ट्सहरूलाई बिल्डअप गर्नुपर्छ भन्ने अहिले डायलग सुरु भएको छ। जुन डायलग अब अहिले विश्वका विभिन्न विश्वविद्यालयले सुरु गर्दैछन्, life center education system, human center education system build up गर्नुपर्छ भन्ने जुन कुरा अहिले डिस्कसनमा, डायलगमा आइरहेको छ, त्यो कुरालाई कैयौँ वर्षदेखि महर्षि इन्टरनेसनल युनिभर्सिटी आयोवाले परिपालन गरिराखेको छ। दिनेशजीलाई धन्यवाद। अहिले गुरुजी म आज के बार हो?
बिहिबार।
बिहिबार हो। अब दिनेशजीले यसलाई कहिले यसलाई रिलिज गर्नुहुन्छ, तपाईँलाई जानकारी। यो आउने अगस्त 3-4, अगस्तको 3 र 4मा त्यहाँ इन्टरनेसनल वैदिक साइन्स कन्फरेन्स हुँदैछ र यो इन्टरनेसनल वैदिक साइन्स कन्फरेन्स पर्टिकुलरली नेपाल र नेपालीसँग जोडिएको छ। नेपालीकै सम्मानमा यसलाई आयोजना गरिएको छ र महर्षि महेश योगी र महर्षि मिसन मात्रै यस्तो संस्था हो जसले भन्छ, "If you want to save the world, save the Vedas. If you want to save the Vedas, save Nepal." 50 वर्ष पहिले महर्षि महेश योगीले भनिदिए, नेपाल भनेको विश्वगुरु हो। तपाईँ कल्पना गर्नुहोस्, कति मान्छेले भन्छन् नेपाल विश्वगुरु हो। इन्टरनेसनल रिनाउन्ड एकजना महर्षिले, जसले करिब 25 वर्ष पहिले देह त्याग गर्नुभयो, जसको युनिभर्सिटी आयोवामा छ, हेडक्वार्टर नेदरल्यान्डमा छ, branches all over the world छन्, उनले भने नेपाल भनेको विश्वगुरु हो, Nepal to lead the world। मित्रहरू, योभन्दा ठुलो सम्मान के हुन सक्छ? तपाईँ चाहिँ नेपाल किन चाहियो, संस्कृति किन चाहियो, मन्दिर किन चाहियो, डट किन चाहियो भनेर तपाईँ चाहिँ अर्कै अर्कै कुरा त्यो के I don't know, क्षमा गर्नुहोला, I don't know use those kind of words, तपाईँ त्यसरी कुरा गर्दै हुनुहुन्छ। तर यहाँका प्योर गोरे, पुरा नम्बर 1 गोरे, scientist, physicist, researchers, high level intellectuals, high level professors and A class family. यदि मैले दुई चारजनाको नाम भन्यो भने तपाईँले आमै त्यो मान्छेको नाम त मैले सुनेको थिएँ, हो त त्यो मान्छे त फलानु कम्पनीको मान्छे हो भनेर तपाईँ भन्नुहुन्छ। हो, त्यस्ता मान्छेले चाहिँ नेपाल विश्वगुरु हो। उनी मलाई भन्छन् भेटेको बेला, Doctor Yogi, you have only a dream, I want to visit Nepal. त्यति मात्र होइन मित्रहरू, 3 महिना पहिले म इङ्ल्यान्ड भिजिट गरिरहेको थिएँ। इङ्ल्यान्डमा त कैयौँ गोरेले के भने, I want to die in Nepal.
कति राम्रो है।
म र फेरि ध्यान दिनुहोस् है, म जोगी मान्छे, गुरुजीले मलाई बराबर, म जोगी मान्छे, गोरखनाथ परम्पराका मान्छे, म कुनै समितिमा छैन, कुनै संस्थामा छैन, कुनै सम्प्रदायमा छैन, कतै कुनै बन्धनमा छैन। तथापि कुनै संस्थाले र कुनै व्यक्तिले नेपालको जय होस्, नेपाल नै विश्वगुरु हो भन्छ भने के त्यसप्रति हामी कृतज्ञ नबन्ने?
बन्ने
त्यसप्रति हामीले प्रेम व्यक्त नगर्ने? गर्न चाहनुहुन्छ भने आउनुहोस् अगस्तको 3-4, coming Saturday and Sunday, International Vedic Science Conference, please join us. जो जोइन गर्न चाहनुहुन्छ, अब मसँग मेरो कन्ट्याक्ट तपाईँसँग छैन, दिनेशजीलाई कन्ट्याक्ट गर्नुहोस् या हाम्रो आदरणीय गुरु चुडामणिज्यूलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद।
अब दुवैजनाले अहिले युनिभर्सिटीकै कुरामा चाहिँ अमेरिकामा नेपालबाट धेरै आउनुहुन्छ पढ्नको लागि होइन, पढ्न आउने स्टुडेन्टहरूले चाहिँ अन्य युनिभर्सिटीमा पढ्नु र यसमा पढ्नुमा चाहिँ यसमा धेरै वैदिक कुराहरू सिकाइने भयो होइन, सारांशमा भन्दा
वैदिक पनि, सारमा वैदिक पनि
वैदिक प्लस इन्जिनियरिङ अथवा डक्टर अथवा जे जे फिलोसफिकल छ, रेगुलर स्टडी भइरहेको छ, त्यसमा वैदिक सिस्टममा अनुशासनमा राखेर सात्विक भोजन खुवाएर पढाइन्छ,
ध्यान गराएर
एक्ज्याक्टली
ध्यान गराएर। त्यो चाहिँ अब अमेरिकामा कोही पढ्न आउँदै हुनुहुन्छ भने पनि हजुरको आफ्नो आफन्तहरू कोही पनि यसको यो युनिभर्सिटी एकदम रेकमेन्डेड सबैभन्दा राम्रो।
मिलेसम्म महर्षि इन्टरनेसनल युनिभर्सिटीमै आउनुहोस्, पढ्नुहोस्। तपाईँले त्यो अध्यात्मको पनि विकास गर्दै तपाईँको आधुनिक शिक्षाको विकासमा यसले ठुलो योगदान दिइराखेको छ। तपाईँलाई पनि ठुलो फाइदा हुन्छ जुन अन्य युनिभर्सिटीमा गएर तपाईँले त्यो पाउनुहुन्न। त्यसले गर्दा हामी सबैसँग विनम्र निवेदन गर्छौँ। म आजभन्दा झन्डै 40 वर्ष अगाडि
हजुर
दिल्लीमा महर्षि महेश योगीकै आश्रममा 5 वर्ष बिना कुनै सर्टिफिकेट बसेछ पढेछ, बसेछ पढेछ। एभ्री डे वेदहरू, चारै वेदहरू, उपनिषदहरू, पुराणहरू, गीताहरू अनि वेदाङ्गहरू, शिक्षा, कल्प, निरुक्त, वेद, व्याकरण, ज्योतिष आदि इत्यादि विविध शास्त्रहरू हामीले त्यहाँ बसेर पढ्यौँ। त्यसैको प्रभावले महर्षिले दिएका केही चार अक्षर सिकेर आज गरिखाने भएका छौँ हामी। त्यसले गर्दा यस्ता महर्षि महेश योगीजीले, हाम्रो आदरणीय योगीजीले भन्नुभयो, महर्षि महेश योगीजीले के भन्नुभयो भने विश्वलाई आध्यात्मिक रूपमा लिड गर्ने देश भनेको नेपाल हो।
जय होस्।
यो संसारको अरू कुनै त्यति ठुलो महात्माले भनेको छैन, भन्न जानेन, सकेन, चिनेन, नेपालको पोटेन्सियालिटी चिनेन, तर उहाँले चिन्नुभयो।
त्यो चान्चुने कुरा होइन।
त्यही कुरो आज अमेरिकाका गोरेहरूले त्यही भन्दै फलाक्दै हिँडेका छन्। त्यही कुरालाई चाहिँ नि ध्यानमा राखेर अहिले यहाँ यो कन्फरेन्स हुँदैछ। त्यो हुँदा हरेक नेपालीका लागि गर्वको विषय हो।
हजुर,
त्यो हुँदा यो कार्यक्रममा हामी जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्। हाम्रो योगीजीले पनि सबैलाई निमन्त्रण गर्नुभयो, हामी खुसी हुनेछौँ। हाम्रो नेपालीपनको पनि एउटा सम्मान भइराखेको अवस्थालाई देखेर, जानेर, बुझेर त्यसमा सहभागी हुन पाउँदा तपाईँलाई पनि खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ, सबै सबै नेपाली मात्रलाई खुसी लाग्ने विषय हो। यति भन्दै हरि ओम,
आजको कार्यक्रम यहीँ समापन गर्दछौँ।
जय होस्।
हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि सत्सङ्ग गरिराख्नुपर्छ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।
जय होस्, जय होस्, जय होस्।
जय गुरुदेव।
गुरु प्रणाम। सबै मित्रहरूलाई हार्दिक नमन।
यसो।